हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 15 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। मे महिनाको 28 तारिक आज गणतन्त्र दिवस, ज्येष्ठ कृष्ण पञ्चमी, नेपाल सम्वत 1144 वछला गा पञ्चमी, उत्तराषाढा नक्षत्र, तैतिल करण, ब्रह्म योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन् वा जन्मकालिक समयका आधारमा जुन व्यक्तिको जुन राशि हुन्छ त्यही राशिबाट नै बोलाउने नाम र चिनाको नाम राखिदिनु राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहन्छौँ ताकि जन्मकालिक नामको प्रयोग र राशिको नामको प्रयोगमा अलगपन, भिन्नतापन आउँछ। गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, यसरी बताउँछ शास्त्रले। घर बनाउँदा, युद्धमा जाँदा, द्युतकर्म, जुवा तास खेल्दा, विवाह गर्दा, व्यापार गर्दा चाहिँ नाम राशिको प्रयोग गर्नु भन्छ। फेरि विवाहादि सर्वमङ्गल कर्मसु, विवाहमा, व्रतबन्धमा आदि पुण्य कर्महरूमा चाहिँ जन्म राशि प्रधानतः, जन्मको राशिको प्रधानता हुन्छ भनेर बताउँछ। अब कुन राशि कहाँ हेर्ने, कुन राशि कहाँ हेर्ने आफै अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा अब जन्मने शिशुहरूको नाम चाहिँ जन्मकालिक नाम र नागरिकतामा लेखिने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु भयो भने दुविधा हुँदैन, पूजापाठ गर्दा पनि, व्यापार गर्दा पनि। यो त कुरा इहलोकको कुराकानी भयो। यो लोकबाट धाम लोक, अर्को लोकमा गइसकेपछि पनि यहाँ रहेका तपाईँका नाता नातिनाले ल मेरो हजुरबा हजुरआमा बितेर जानुभयो वा कोही बितेर गयो वा सानैमा पनि कहिलेकाहीँ बित्ने भन्ने कुरा त बुढेसकालमा मात्रै बितिन्छ भन्ने होइन। उसका नाममा यसो पानी चढाउन, खल्को दिउन, श्रद्धाञ्जली दिउन भन्दाखेरि नामको राशि थाहै हुँदैन, ग्रहले चिन्ने, देवताले चिन्ने नामै थाहा हुँदैन, अनि कसलाई दिने पानी? त्यसले गर्दा पनि अनि शुभकामना दिँदा तिम्रो शुभ यात्रा होस्, तिम्रो प्रगति होस्, उन्नति होस्, विवाहको वर्षगाँठको शुभकामना, जन्मदिनको शुभकामना अर्कै नाम छ, चिनाको नाम अर्कै छ, कामना अर्कै ठेगानामा पुग्छ। ग्रहले दिने शुभ किरण, देवताले दिने शुभ आशीर्वाद र हामी समाजले दिने शुभ कामनाहरू एउटै ठेगानामा परुन् भन्नका लागि पनि तपाईँले जन्मको नाम र बोलाउने नामको राशि एउटै बनाइदिनु राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। हामीले अहिले पछिल्लो समयमा यस किसिमको चिना बनाउँछौँ, सबै कुरा प्रष्ट रूपमा राख्ने गरी बनाउँछौँ। सामान्य चिना एक किसिमको, विशेष चिना अर्को किसिमको, बृहत्तर चिना विशेष किसिमको। त्यसमा सबै कुराहरू संस्कृतमा श्लोक, नेपालीमा प्रमाणसहित अर्थ हुन्छन्। तपाईँको जन्मकालिक समयका आधारमा ग्रहले, नक्षत्रले, हाम्रो शास्त्रले तपाईँलाई कस्तो किसिमको फल दोष बताएको छ, यो सबै कुरा हामी सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ ताकि तपाईँको जन्मकालिक अवस्थाको सम्पूर्ण विवरण रहोस् भनेर विस्तृत किसिमको बृहत्तर चिना बनाउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै सामान्य चिना, विशेष चिना तपाईँले घरमा बसी बसी पनि हेर्न सक्ने गरी दशाहरू, अन्तर्दशाहरू कस्तो चल्दैछन् अहिले सबै कुरा प्रष्ट रूपमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विक्रम सम्वत कतिदेखि कतिसम्म कुन दशा चल्दैछ यो हेर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज छोड्नुहोला। 98 41 40 50 73 हाम्रो नम्बर हो। र आज जन्मिएका शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउने, हाँस खेल परिहासमा रमाउन खोज्ने, खेलकुदमा, कलाकारितामा, गीत सङ्गीतमा, वाद्यवादनमा, मोडलिङमा, अभिनयमा रमाउने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि निवारणको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। सँगसँगै तपाईँ जन्मिएको जन्मदिन आधार मानेर हरेक वर्षमा मन्त्र श्रवण पद्धति गर्नुभयो भने तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ तपाईले मन्त्र श्रवण गरेर पनि भगवानलाई सम्झन सक्नुहुन्छ, ताकि आगामी दिन आउने दिन राम्रो होस् नराम्रो नहोस् भनेर आगामी दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनीको बाधा नरहोस् भनेर हे भगवान भनी कामना गराउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ यो मन्त्र सुन्ने पद्धति कस्तो हो भनेर। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनमा चिन्ता बढ्ने योग छ, साथै धनमाल हराउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ, साथै सामान्य रोगले पनि सताउला। अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ। अन्नको काममा लाभ हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्नेछ। संयम भएर काम गर्नुहोला। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पुरा नहुन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आफन्त मिलनले सुख दिनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सरकारी साधन प्राप्तिको योग छ। आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। पैसो कमाउने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। कार्यमा पनि प्रशस्तै फाइदा हुने दिन छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छ। व्यवसायमा लाभ होला। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला।
सिंह राशि,
सिंह राशिका लागि परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। वाद विवादको सामना गर्नु पर्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा सफलता पाइने, यात्रामा रमाइने र भेटघाटमा सहयोग पाउने योग छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। कृतिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। जागिरको काममा डर हुनेछ। आगो र मेसिनरी सामग्रीबाट जोगिनुपर्ने देखिन्छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। रमाइलो दिन रहेको छ। धन आर्जनमा राम्रो दिन छ। मान सम्मान पनि मिल्ने पनि मनमा डर भने रहिरहन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्। नयाँ ज्ञान सिक्ने मौका आउनेछ। पढाइमा प्रगति हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। मनोरञ्जन पूर्ण रहने दिन छ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। अनावश्यक झमेलामा परिएला। बचत हुने प्रबल सम्भावना रहेको छ, प्रयास गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। पीडा दिनेहरू सक्रिय रहलान्, सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन लाग्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। राम्रो कमाईका कारण सुख मिल्नेछ। पैसो कमाउने योग राम्रो रहेको छ, प्रयास गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि लामो यात्राको योग रहेको छ। साथै धनमाल कमाउने दिन छ। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। अचानक कमाई हुनेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 15 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:48 देखि 11:55 सम्म रहन्छ। यो समय गुरु होरा, चन्द्र होरा, लाभ बेला, अमृत बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो अगाडि पछाडि जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 3:28 देखि साँझको 5:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा कुनै काम गरियो भने त्यो बेलामा गरेको कामले मुद्दा मामिला, झैझमेला, बाधा व्यवधान यस्ता आइपर्छन् भन्ने संकेत गर्दछ। यो राहु काललाई बार्नुहोला र सक्नुहुन्छ भने अन्य दुईवटा समयहरू पनि हुन्छन् बार्न पर्ने समयहरू। यमघण्टकाल रहन्छ आज बिहानको 8:36 देखि 10:19 सम्म। यमघण्टकाललाई चाहिँ मंगल ग्रहको उपग्रह मानिन्छ। यो समयमा कुनै काम कारवाहीहरू गरियो भने मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रमा बताइएको छ। र सँगसँगै गुलिक काल चाहिँ मध्याह्न 12:02 देखि दिउँसो 1:45 सम्म रहन्छ। यो चाहिँ गुलिक काल चाहिँ शनि ग्रहको उपग्रहको समय मानिन्छ र यो समयमा कुनै पनि काम गरियो भने दोहोऱ्याएर तेर्याएर फेरि फेरि गर्नुपर्छ भन्ने हुन्छ। र आज मंगलबार भएका कारणले गर्दा औषधि सेवन गर्न, सर्जरी गर्न तथा शल्यक्रिया गर्न उपयुक्त मानिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यो कुरा रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट आज यात्रा निस्कँदा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले आस्थाले सम्झिने जे छ परिक्रमा गर्नुहोला, जानुहोला। केटाकेटीलाई खुसी बनाउनुहोला, बुढा मान्छेलाई खुसी बनाउनुहोला, बोट बिरुवामा पानी लगाउनुहोला। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काममा फलोस् फुलोस्, उन्नति होस् र सबैको राम्रो गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने काम आजका लागि विशेष योग रहेको छ। तपाईँले यदि आज रक्तदान गर्नुभयो भने तपाईँको दुर्घटनाबाट श्राप हुने, रगत जाने दोष रहँदैन। यस अर्थमा आजको दिनमा रगतदान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम किन्ने, बेच्ने, बैना गर्ने, हेर्ने, कुरा चलाउने आजका लागि राम्रो रहन्छ। यो कुराकानी रह्यो। आजको विशेष कुरा भनेर हामी लिएर उपस्थित भएका छौँ। यो प्रकृतिमा नि दिन छ, रात छ, जाडो छ, गर्मी छ, अक्सिजन छ, कार्बन डाइअक्साइड छ। जीवो जीवस्य जीवनम, एउटा जीवन जिउनका लागि अर्को जीवन चाहिन्छ। कुनै न कुनै चिज उम्रेको फलेकै चिज खानुपर्छ। हरेक वर्ष फलिरहन्छ। एकछिन मात्रै अक्सिजन आउन छोड्यो भने, एकछिन मात्रै केही चिज रोकियो भने, स्टप भयो भने, प्रकृतिको यो पृथ्वी घुम्न छोड्यो भने तहस नहस हुन्छ। यस्तो प्रकृतिमा तपाईँ यदि कुनै पनि वनस्पतिको लगावपूर्ण तरिकाले सेवा गर्नुहुन्छ, कुनै पनि पशुको वनस्पतिको लगावपूर्ण तरिकाले सेवा गर्नुहुन्छ निरन्तर रूपमा भने तपाईका ठुलठुला कत्रा हो कत्रा समस्याहरू पनि जान्छ। प्रकृतिले एक एक लेखाजोखा राख्छ, एक एक। तपाईले झुक्क्याएर अमृत खाए पनि, तपाईले झुक्क्याएर विष खाए पनि शरीरमा लाग्छै लाग्छ। त्यसर्थमा प्रकृतिले तपाईको सेवाको कुनै न कुनै ढंगमा रिटर्न दिन्छै दिन्छ। यस अर्थमा पूर्णतया लगावपूर्ण ढंगमा तपाईले पशुको वा वनस्पतिको सेवा गर्नुभयो भने राम्रो हुनेछ र ठुलठुला समस्याहरू रहेका छन् भने ती समस्या सम्झिँदै सेवा गर्नुभयो भने राम्रो हुन्छ। यस किसिमका कुराहरू हाम्रो युट्युब च्यानलमा बेला बेलामा भन्ने गरेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, भगवानलाई सम्झन सक्नुहुन्छ र सेवामुखी भावमा आफ्ना कामहरू बनाउन सक्नुहुन्छ। कुनै पनि समस्या, ठुलठुला समस्याका समाधान खोज्न सक्नुहुन्छ। हामीले यो कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।